साथीहरू फेरि पनि स्वागत छ हैन। हामी चाहिँ बालेनले शिक्षा हासिल गर्नुभएको सहरबाट चाहिँ यो सहरलाई अवलोकन गर्नेछौँ, एक्सप्लोर गर्नेछौँ र तपाईलाई फुल देखाउनेछु साथीहरू हैन। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। हामी चाहिँ जाँदैछौँ यहाँको अस्पताल। अरू देशको अस्पतालहरू चाहिँ सरकारी अस्पताल हो है। फेरि सरकारी अस्पतालहरू पनि कतिको सफा अनि राम्रो हुँदा रहेछन् भन्ने मैले फुल्ली चाहिँ देखाउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ जाँदैछौँ अहिले र यो बाटोघाटो अनि संरचनाहरू पनि के कतिको इम्प्रुभ भएको छ भन्ने कुरा पनि यहीँदेखि चाहिँ तपाईँ अवलोकन पनि गर्न सक्नुहुनेछ साथीहरू। अनि खास कुरा चाहिँ के हो भनेदेखि बालेन शाहले पनि यही सहरदेखि चाहिँ आफ्नो शिक्षा हासिल गरेर चाहिँ नेपाल जानुभएको थियो है त। त्यो कुरालाई चाहिँ तपाईँले याद राख्नुहोला साथीहरू। अरू देशको हाम्रो देशको तुलनामा चाहिँ अरू देशको कम्पेयर गर्ने हो भनेदेखि 10 गुणाको फरक भेटिन सक्छ। अहिले त भनौँ भने साना साना देशहरू पनि अगाडि बढ्न लागिसके, तर हाम्रो देश पनि पछाडि नै छ हैन। हाम्रा नेताहरूको कारणले गर्दा हैन। अब के नै पो गर्नु, त्यस्तै छ। त्यही पनि अब हामीले चाहिँ यसो एक्सप्लोर गर्ने कोसिस गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ यो अरूको देशको गल्ली गल्लीका बाटाहरू पनि कति सफा छन् साथीहरू हैन। अब अहिलेको तुलनामा त हाम्रो देशमा ध्वनि प्रदूषणहरू पनि निकै नै भइरहेको भन्ने चाहिँ जानकारी छ हैन। त्यसलाई पनि अब मेन्टेन गर्नु पर्यो। ठुला ठुला देशहरूमा चाहिँ त्यस्ता समस्याहरू फिटिक्कै देखिएका छैनन्, तर अब त्यसलाई पनि एक किसिमले हेर्नु पर्यो। यतातिर संरचनाहरू पनि निकै नै राम्रा छन् साथीहरू हैन। मठ मन्दिर ठाउँ ठाउँमै बिरुवाहरू रोपिएका छन्। बाटोको बिचबिचतिर ठुला हाइवेहरूमा बिरुवाहरू रोपिएका छन् हैन। र त्यस्ता त्यस्ता चिजलाई चाहिँ निकै नै पुरै प्राथमिकता दिएको छ भन्नुपर्छ। अनि बजार साइडहरूमा हैन छुट्टै नियम रुलहरू चाहिँ लागू गरिएका छन्। जस्तो सुकै भए पनि हाम्रो छिमेकी देश भारत हैन बाट चाहिँ हाम्रो नेपाली नेताहरू चाहिँ निकै नै भ्रमण गरिएका हुन्छन्। केही सल्लाह गर्न होस् या केही कुरा सिक्न भनी भारत त प्रवेश गर्दछन्, तर भारतबाट चाहिँ केही कुरा सिकेर नेपालमा इम्प्रुभमेन्ट गरेको भन्ने चाहिँ हामी जनताहरूले चाहिँ केही पनि देखेका छैनौँ। यस्तो यस्तो कुराहरू चाहिँ निकै नै ध्यान दिनुपर्नेछ हाम्रा सरकारी कर्मचारीहरूले। जुन हामी आफ्नो देशलाई इम्प्रुभमेन्ट गर्न भनी अरूको देश अवलोकन गर्न भनी जाने गरेका छन्। भारत मात्रै होइन, अन्य देशहरूमा पनि धेरै जाने गरेका छन् हाम्रा नेताहरू होइन। त्यस्तो त्यस्तो कुरा चाहिँ अब अलिकति ध्यान दिनु पर्यो। र हजुरहरूले पनि यदि भिडियो हेरिरहनु भएको छ भने सेयर त पक्कै पनि गर्नु नै पर्यो साथीहरू होइन, ताकि सबैलाई थाहा होस् कि अरूको देशमा यस्तो इम्प्रुभमेन्टहरू छ, हाम्रो देशमा चाहिँ अलि भएन भन्ने टाइपको हुनु नै पर्यो। मैले अब अगाडि गएर चाहिँ अस्पतालहरू पनि देखाउने नै छु साथीहरू।
तर मेरो मोबाइलमा चाहिँ अलिकति चार्जिङै कम रहेको छ। तर मैले अस्पताल चाहिँ देखाउन भ्याउँछु होइन। अस्पताल चाहिँ हाम्रो नेपालको सरकारी अस्पतालहरू निकै नै फोहोर हुन्छ होइन। त्यसैमाथि शौचालयहरू पनि कमै हुन्छन् क्या। अब यहाँ चाहिँ मैले देखेँ होइन, पुरै यहाँ लास्टमा चाहिँ मैले भिडियो राखिदिएको छु। अन्तिममा पुगिसकेको खण्डमा त्यहाँ मैले भिडियो देखाएको छु, हेर्नु होला होइन। प्राइभेटभन्दा चाहिँ कम छैन क्या, एकदमै राम्रो। ल हेर्नुहोस् है, यो प्राइभेटभन्दा पनि।